हेलो, गुड मर्निङ सबैजनालाई। मेरो मर्निङको ड्युटी, आज म मर्निङको ड्युटी जाँदैछु र यो मेरो कार लिफ्ट महिनाभरिको पैसा हामीले पे गर्नुपर्छ। जस्तै कि अब हामीले एक महिनाको कति हुन्छ त्यो लोकेसन अनुसार डिपेन्ड हुन्छ। अब जस्तै कि म अहिले गुबईमा बस्छु र त्यहाँदेखि मलाई अलबर्सासम्म जानुलाई महिनाको 250 रुपियाँ तिर्नुपर्ने हुन्छ। र त्यो पनि अब हेरी हेरी हुन्छ, कसैको अब 200 हुन्छ, कसैको 300, हेरी हेरी हुन्छ लोकेसन। यहाँ हामी दुबईमा चाहिँ यसलाई कार लिफ्ट भनेर चिनिन्छौँ र कार लिफ्ट भनेपछि सबैलाई थाहा हुन्छ कि कस्तोलाई कार लिफ्ट भन्छ भनेर। अनि त्यो अनुसारले किन भन्दाखेरि आफ्नो ठाउँदेखि टाढो ड्युटी छ भने चाहिँ कार लिफ्ट युज गर्नुपर्ने हुन्छ। अब कार लिफ्ट युज नगरेर पनि अर्को पनि युज गर्नु सकिन्छ। अनि यो चाहिँ मेरो एरिया, मेरो ड्युटी गर्ने ठाउँ हो र हामी यतिखेर बिहानको 6:30 बजीतिर आइपुगेको छु म। अनि यतिको उज्यालो भइरहेछ र अब ड्युटी पनि आइपुग्यो। र अब मेरो ड्युटीको छेउको वरिपरि नजारा पनि देखाइदिन्छु अब साथीहरूलाई है। अब ठ्याक्कै 6:30 बजेको थियो, अलिकति अब जे होस् देखिन्छ उज्यालो। यहाँ भिडियोमा चाहिँ अलिकति अँधेरा देखाएको छ, तर फेस टु फेस चाहिँ यहाँ चाहिँ अलिकति उज्यालो देखेको छ। जस्तै कि अहिले नै यो चाहिँ मेरो वरिपरिको नजारा। अनि त्यसपछि अब म इन्टर हुन्छु भित्र, किन भन्दा अब त्यहाँनिर एकजना साथी आइसकेको छ अलरेडी ढोका खोलेर, किचनको हो। उसले चाहिँ अब रेडी स्यान्डविचहरू बनाउँछ, उसलाई खुल्लै छ भित्र। अनि भित्र गएर मैले चाहिँ आफ्नो जुन बाहिरको बत्तीहरू म बाल्छु। अनि यो बत्ती बालिसकेपछि त्यसपछि स्टिम मेसिनहरू खोलेर त्यसलाई 10-15 मिनटसम्म वेट गर्नुपर्छ। वेट गरिसकेपछि तातिन्छ, तातिसकेपछि अनि त्यसपछि हामीले यो सबै पानी, एक्सेस पानीहरू भएको त्यो जुन भापहरू बसेकोहरू सबै निकाल्छौँ हामीले 10-20 सेकेन्डसम्म गरेर। अनि त्यसपछि अनि त्यहाँबाट हामीले क्यालिब्रेसनको लागि स्टार्ट गर्छु। क्यालिब्रेसन गर्नुको लागि मलाई स्केल चाहिन्छ। अनि स्केल हामीले अब तयार गरिसकेपछि त्यसपछि अनि पोर्टाफिल्टर हामीले त्यसलाई मजाले वाइप गर्छु र सफा बनाउँछु त्यसलाई एकदम। हरेक कस्टमरको अर्डरमा, प्रत्येक अर्डरमा हामीले यो पोर्टाफिल्टर चाहिँ एकदम सफा गर्नुपर्छ, किनभने त्यहाँ अलिअलि कफी रह्यो भने फेरि कफी बनाउँदाखेरि कफीको टेस्ट नै अर्कै हुन्छ। त्यही भएर पोर्टाफिल्टर चाहिँ एकदम सफा गर्नुपर्छ। जस्तै कि अहिले म भिडियोमा देखाउँछु, यसरी साइनिङ हुनुपर्छ, पुरा सफा हुनुपर्छ। त्यसपछि हामीले स्केलमा अब त्यसलाई जोखेर त्यसलाई चाहिँ अनि कति ग्राम हामीले कफी बिन्स हामीले युज गर्छौँ, त्यो कफी ग्राम्स हामीले निकाल्ने। त्यसपछि अनि कति टाइममा कति एमएल निकाल्यो एस्प्रेसो, त्यो एक्सट्र्याक्सन गरेपछि त्यसपछि हामीले टेस्ट गर्छौँ। टेस्ट गरेपछि त्यो टेस्ट हामीले एकदम ब्यालेन्स छ भने, त्यसमा अब कफीको टेस्ट, अब एस्प्रेसो टेस्ट ब्यालेन्स छ भने त्यसपछि एप्रुभ गरिसकेपछि त्यसपछि बल्ल नै हामीले कस्टमरहरूलाई सर्भिस गर्ने। बिना क्यालिब्रेसन गरेर चाहिँ हामीले कफी कस्टमरहरूलाई सर्भ गर्नु मिल्दैन, किन भन्दाखेरि टेस्ट डिफ्रेन्ट हुन्छ, मिठो हुँदैन, राम्रो हुँदैन। किन भन्दाखेरि अब कफीको पनि हामीले त्यसको एज हेरेर हुन्छ। अब कहिलेकाहीँ अब एज भन्दा पनि अब त्यो कहिले बनाएको, कति दिन भइसक्यो बनाएको, त्यो सबै गरेर हामीले चेक गर्छौँ। एस्प्रेसो टेस्ट गरिसकेपछि अनि त्यसलाई फेरि मिल्क बेसमा, अब मिल्कमा बनायो, दुध तताएर त्यसलाई कफीलाई मिक्स गरेर त्यसलाई बनाएर त्यो पनि टेस्ट गर्छौँ हामीले। त्यो टेस्ट गरेर त्यो टेस्टमा पनि राम्रो भएपछि त्यो अनि सबै कुरोमा मिलिसकेपछि अनि त्यो अनुसारले हामीले कस्टमरलाई अनि सर्भिस दिन्छौँ। हामीले कस्टमरलाई अब दिनु थाल्छौँ कफीहरू। धन्यवाद छ यतिको लागि, आजको लागि। बारिस्ताको लाइफ हाम्रो यति नै हो दिनभरि।